अबको पालो खास खास खबर। गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध भएका छन्। कंग्रेस एमालेको गठबन्धनबाट एमालेका उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि घरती निर्विरोध भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयले घरती निर्वाचित भएको औपचारिक घोषणा गरेको छ। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कंग्रेसकी उम्मेद्वार टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएकी छन्। नागरिक उन्मुक्ति पार्टीकी रूपमती डंगौरा थारूले जीसीस प्रमुखमा दिएको उम्मेदवारी फिर्ता लिएपछि कंग्रेस उम्मेद्वार भुल निर्विरोध निर्वाचित भएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 5 वटा कम्पनीका 10 जनाविरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा पनि जाहेरी परेको छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताले उनीहरू विरुद्ध जाहेरी दिएको प्रहरीले जनाएको छ। यसअघि गत असोज 8 गते सहारा सहकारी ठगीको मुद्दामा जीबी राईसहित 17 जनालाई प्रतिवादी बनाउँदै अदालतमा मुद्दा दर्ता भएको थियो। कोशी प्रदेश सरकारले प्रदेश स्वास्थ्य सेवा प्रभावकारी बनाउनको लागि नयाँ ऐन बनाउने जनाएको छ। आज विराटनगरमा भएको प्रदेश मन्त्री परिषद बैठकले नयाँ ऐन बनाउन सैद्धान्तिक सहमति दिएको हो। बैठकले आयुर्वेद चिकित्सा सेवा शिक्षण तथा अनुसन्धान सम्भाव्यता कार्ययोजना तर्जुमाको लागि 1 महिना म्याद थप पनि गरेको छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले एक क्यासिनोलाई इजाजत दिँदा ठूलो रकम घुस लिएको भनेर लगाएको आरोपप्रति माफी मागेका छन्। बजगाईले मन्त्री पाण्डेले क्यासिनोलाई इजाजत दिँदा मोटो रकम घुस लिएको बजगाईले लगाएको आरोपका विषयमा पार्टीले स्पष्टीकरण मागेको थियो।